एक दिन पनि आराम नगरी काम गर्न सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। राजदूत भागबण्डामा आफ्नो पार्टी सहभागी नभएको रासोपा सभापति लामिछानेको स्पष्टोक्ति। सहकारीका समस्या उजागर गरी बाहिर ल्याउन संसदीय छानबिन समिति सभापति थापाको आग्रह। वडा प्रहरी कार्यालय बैदामका डीएसपी विरुद्ध पोखराका पर्यटन व्यवसायीले दिए अख्तियारमा उजुरी। र काबा अन्डर 20 को पहिलो खेलमा श्रीलङ्कासँग पराजित भयो नेपाल। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 4 गते शुक्रबार, आषाढ शुक्ल पक्षको त्रयोदशी तिथि, तदनुसार 2024 जुलाई महिनाको 19 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारका सचिवहरूलाई देशको परिस्थिति र आवश्यकताको बोध गर्दै आफ्ना काममा केन्द्रित हुन निर्देशन दिएका छन्। बिहिबार सिंहदरबारमा बधाई ग्रहण गर्दै ओलीले सचिवहरूलाई एक दिन पनि आराम नगरी काम गर्नुपर्ने अवस्था रहेको सम्झाए। सरकारलाई सफल बनाउने जिम्मेवारी कर्मचारीको पनि हुने भन्दै प्रधानमन्त्रीले बजेट पुगेन भनिरहने र विनियोजित बजेट पनि खर्च नहुने अवस्था हटाउने गरी काम गर्न निर्देशन दिए। प्रधानमन्त्री ओलीले असल नियतका साथ निर्णय गर्न नडराउन आग्रह गर्दै कर्मचारीलाई दुःख दिने नियतका साथ अनुगमनकारी निकायले पनि गतिविधि गर्न नहुने बताए। उनले उच्च नैतिक चरित्रका साथ राम्रो कार्य सम्पादन गर्न र राष्ट्रिय हितलाई महत्त्वका साथ राखेर काम गर्न सचिवहरूलाई भनेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले इन्जिनियरहरूको न्यूनतम तलब सुनेर आश्चर्य व्यक्त गरेका छन्। 62औं इन्जिनियर्स दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्रीहरूका साथै प्रधानमन्त्री सहभागी थिए। कार्यक्रममा इन्जिनियरहरूले आफ्नो समस्या सुनाए, सरकारको ध्यान आकर्षण गराए। सम्बोधनका क्रममा ओलीले 37,000 पनि इन्जिनियरको कुनै तनाखा हो र भनेर प्रश्न गरे। इन्जिनियरहरूको यो माग आफूहरूका लागि व्यङ्ग्य भएको ओलीको भनाइ छ। यसैबीच प्रधानमन्त्री ओलीको प्रमुख राजनैतिक सल्लाहकारमा विष्णु रिमाल नियुक्त भएका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले रिमाललाई प्रधानमन्त्रीको प्रमुख राजनैतिक सल्लाहकार नियुक्त गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। नेकपा एमालेका उपमहासचिव रिमाल यसअघि पनि ओली प्रधानमन्त्री हुँदा प्रमुख राजनैतिक सल्लाहकार नै थिए। त्यस्तै प्रधानमन्त्रीको आर्थिक सल्लाहकारमा डाक्टर युवराज खतिवडा नियुक्त भएका छन्। उनी 2074 सालमा ओली मन्त्री परिषदमा अर्थमन्त्री थिए। सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा यसअघिको सरकारको निर्णय बदल्ने तयारी गरेको छ। यसअघिको मन्त्री परिषदले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिशचन्द्र लालको अध्यक्षताको आएको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा गोलमटोल गरेको थियो। सुरुमा लाल आएको प्रतिवेदन अक्षरशः पालना गर्ने निर्णय गरेको सरकारले पछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दबावमा निर्णयको बेहोरा नै फेरेको थियो। बिहिबारको मन्त्री परिषद बैठकमा लाल आएको प्रतिवेदन कार्यान्वयनको विषयले प्रवेश पाएको एक मन्त्रीले नाम उल्लेख नगर्ने शर्तमा बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सबैभन्दा पहिला आएको प्रतिवेदन आफूले पनि अध्ययन गर्ने भन्दै मन्त्रीहरूलाई पनि अध्ययन गर्न भनेका थिए। खास गरी ऊर्जा र उद्योग मन्त्रीलाई प्रधानमन्त्रीले आएको प्रतिवेदन अध्ययन गरेर प्रस्ताव लिएर आउन भनेको ती मन्त्रीले बताएका छन्। प्रधानमन्त्री ओलीले उद्योगीलाई समस्या पर्न दिने पक्षमा सरकार नभएको पनि मन्त्री परिषद बैठकमा बताएका थिए। बिहिबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले महसुल विवाद समाधानका लागि मन्त्री परिषदबाट निर्णयको गृह कार्य अघि बढाउने बताएका थिए। यसैबीच मन्त्री परिषद मातहतका 5 समिति र संयोजक तय भएका छन्। मन्त्री परिषदको बिहिबारको बैठकले मन्त्री परिषदका विभिन्न समिति गठन गरी तिनका संयोजक तोकेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले मन्त्री परिषदका राजनैतिक, प्रशासन, आर्थिक पूर्वाधार, विधेयक र सामाजिक समितिको संयोजक तोकेको जानकारी दिएका छन्। जसमा राजनैतिक समितिको संयोजकमा उपप्रधान एवं सहकारी विकास मन्त्री प्रकाशमान सिंह, आर्थिक पूर्वाधार समितिको संयोजकमा अर्थमन्त्री विष्णु पौडेललाई जिम्मेवारी दिएको छ। विधेयक समितिको संयोजक गृहमन्त्री रमेश लेखकलाई बनाइएको छ भने प्रशासन समितिको संयोजकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ रहेका छन्। सामाजिक समितिको संयोजकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी रहेका छन्। नयाँ दिल्लीमा आयोजना हुने युनेस्को विश्व सम्पदा समितिको 46औं बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेलाई साउन 6 देखि 11 सम्म सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ।
संघीय संसद सचिवालयले प्रतिनिधि सभाको 15 दिनको क्यालेन्डर बनाएको छ। सभामुख देवराज घिमिरेले बिहिबार प्रमुख सचेतक तथा सचेतकहरूसँग प्रस्तावित क्यालेन्डरबारे छलफल गरेका हुन्। सत्ता पक्षका मुख्य सचेतक महेश बर्तौलाका अनुसार 6, 7 र 8 गते लगातार 3 दिन संसद बैठक बस्नेछ। 9, 10 र 11 गते संसदीय समितिहरूको बैठकका लागि समय छुट्याइएको छ। 13, 14 र 15 गते फेरि संसद बैठक बस्नेछ। उनका अनुसार कार्यव्यवस्था परामर्श समितिले यसलाई अनुमोदन गर्नेछ। बैठकमा सभामुख घिमिरेले संसदीय समितिहरूमा रिक्त सदस्य छिटो पदपूर्ति गर्न र संयुक्त समितिको सभापति छिटो चयन गर्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजदूत भागभण्डामा आफ्नो पार्टी सहभागी नभएको दावी गरेका छन्। राजसभाले भागभण्डा खोजेको भए मन्त्री परिषद बैठकमा नै खल्तीबाट दुईजनाको नाम राजदूतका लागि दिन सक्ने अवस्था भएको उनले सुनाए। राजदूत बन्नका लागि निश्चित मापदण्ड हुनुपर्दछ भनी आह्वान मात्रै गरिएको उनले बताए। काठमाडौँमा बिहिबार भएको कार्यक्रममा बोल्ने क्रममा लामिछानेले राजनैतिक नियुक्ति र भर्ती बन्द हुनुपर्ने बताएका छन्। 24 जेठमा 11 देशका राजदूत फिर्ता भएपछि अघिल्लो सत्ता गठबन्धनका 4 दललाई राजदूतको भाग छुट्याइएको थियो। राजसभाको भागमा परेका दुईजना राजदूत छनौटका लागि मापदण्ड तय गरेर आवेदन दिन आह्वान गरिएको थियो। जसमार्फत परेको 240 आवेदनबाट दुईजना छुट्याउने प्रक्रिया जारी रहेकै बेला अघिल्लो गठबन्धन टुटेको थियो। सरकारका महान्यायाधिवक्ता रमेश बडालले संविधान र कानूनले गरेको व्यवस्थाभन्दा बाहिर गएर कुनै पनि काम नगर्ने बताएका छन्। बिहिबार पदभार ग्रहण गर्दै महान्यायाधिवक्ता बडालले संविधानले निर्धारण गरेको दायरा अनुसार काम गर्ने बताएका हुन्। महान्यायाधिवक्ताको पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै बडालले आफू र महान्यायाधिवक्ताको कार्यालयले संविधानले निर्धारण गरेको दायरा अनुसार सबै काम गर्ने बताएका हुन्। महान्यायाधिवक्ता बडालले पीडितलाई न्याय र राहत दिने काम संवैधानिक दायराभित्र रहेर गर्ने बताए। बिगो प्रणालीको मापदण्ड निर्धारण गर्न कार्यदल गठन गरेको पनि उनले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा बिहिबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले नवनियुक्त महान्यायाधिवक्ता रमेश बडाललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। प्रधानमन्त्रीको सिफारिसमा बुधबार राष्ट्रपतिले सरकारको कानुनी सल्लाहकारका रूपमा बडाललाई नियुक्त गरेका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापाले सहकारीका समस्या उजागर गरी समाधानमा लैजान सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। सहकारी क्षेत्रसँग सम्बन्धित विषयमा प्रधान सम्पादक, सम्पादक र सञ्चारकर्मीसँगको छलफलका क्रममा उनले समस्याग्रस्त सहकारीका विषयमा खोजी समाचार आउनुपर्नेमा जोड दिए। समस्याग्रस्त सहकारीका विषयमा अहिलेसम्म सञ्चार माध्यमले ल्याएका विषय महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले अझै गहिरिएर समाचार ल्याउने विषयमा सहकार्य गर्न समिति तयार रहेको सभापति थापाले बताएका छन्। सहकारीलाई नियमन गर्ने निकायले स्वनियमन भन्दै ध्यान नदिएकैले सहकारीमा समस्या आएको समितिको 18औं बैठकसम्मको छलफलमा आएकाले सुनाएको उल्लेख गर्दै सभापति थापाले यस विषयमा स्पष्ट कानुनी व्यवस्था गरिनुपर्ने बताए। समिति सदस्य एवं सांसद ईश्वरी देवी नेउपानेले संविधानमा उल्लेख भएको तीन खम्बे अर्थनीतिको एउटा खम्बाका रूपमा रहेको सहकारी ढल्न लागेकाले यसलाई थाम्नका लागि समितिले काम गरेको बताइन्। सांसद लेखनाथ दाहालले हालसम्म समितिको 18वटा बैठक बसेकोमा 13वटा बैठक सुझाव लिनका लागि छलफल गरिएको बताए। समस्या आएका सहकारीलाई समाधानका लागि 6 देखि 8 महिनासम्मको समय दिनुपर्ने उनको विचार थियो। सांसद सरिता भूषालले गाउँमा खोलिएका र महिलाद्वारा सञ्चालित सहकारीमा भने समस्या नभएको बताए। सांसद शिशिर खनालले राजनीतिक कारणले सहकारी नियमनमा समस्या आएकोले गर्दै समितिबाट देशभरका सहकारी पीडितले पैसा फिर्ताको आशा गरेकाले त्यसै अनुरूपको नीति बनाउन सहयोग पुग्ने गरी प्रतिवेदन तयार गर्न छलफल केन्द्रित रहेको बताए। सांसद रूपबहादुर प्रधानले सहकारीसँग सरकार भएका निकायले विगतदेखि समस्या पन्छाउँदा अहिले ठूलो रूप लिएको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा आइतबार विश्वासको मत लिने भएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले 30 दिनसम्ममा विश्वासको मत लिन पाउने व्यवस्था भए पनि प्रधानमन्त्रीले आइतबारकै संसद बैठकमा विश्वासको मत लिने प्रस्ताव राख्ने कार्यक्रम रहेको जानकारी दिए। आफ्नै दलको समर्थनमा रहेको पुष्पकमल दाहाल नेतृत्वको सरकार विस्थापित गरी ओली आइतबार संविधानको धारा 76(2) बमोजिम चौथो पटक प्रधानमन्त्री बनेका हुन्। संविधानको धारा 76(2) अन्तर्गत नियुक्त प्रधानमन्त्रीले सोही धाराको उपधारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्रीको शपथ लिएकै दिन ओलीले मन्त्री परिषदलाई पूर्णता दिइसकेका छन्। मन्त्री परिषदमा कंग्रेस र एमालेका अतिरिक्त जसपा र लोसपा पनि सहभागी छन्। सरकारमा सहभागी नभए पनि जनमत, जसपा नेपाल र नागरिक उन्मुक्तिले पनि सरकारलाई विश्वासको मत दिने भएका छन्। ओली नेतृत्वको सरकारमा कंग्रेसको 88, एमालेको 78, जसपाको 7 र लोसपाको 4 सहित 177 सांसद सरकारमै छन्। त्यसबाहेक जनमतको 6, जसपा नेपालको 5 र नागरिक उन्मुक्तिको 4 सहित प्रधानमन्त्री ओलीले 2/3 बढी अर्थात् 192 सांसदको समर्थन पाउने देखिएको छ।
नेपाली कंग्रेसले 23 साउनमा केन्द्रीय समितिको बैठक बोलाएको छ। बिहिबार मुख्य सचिव कृष्णप्रसाद पौडेलले एक सूचना जारी गरी 23 साउनको दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बैठक बस्ने जानकारी दिएका छन्। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूलाई निमन्त्रणा गरिएको छ। सांसदहरूले शिक्षकको एउटै पेशागत संगठन भए हुने धारणा राखेका छन्, तर दल निकटका शिक्षक संगठन खारेज गर्न शीर्ष राजनैतिक नेतृत्व सहमत हुनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा धेरैजसो सांसदहरूले शिक्षकको एउटै पेशागत संगठन भए हुने धारणा व्यक्त गरे। एमाले सांसद रघुजी पन्तले शिक्षकहरूको एउटै संगठन भए हुने बताएका छन्, तर यसमा दलहरूको फरक फरक मत भएकाले यो विवाद शीर्ष राजनैतिक तहबाट टुङ्ग्याउनु पर्ने बताए। शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयकमा शिक्षकको एउटै ट्रेड युनियन रहने व्यवस्था छ, तर शिक्षकको दल निकट संगठनहरूले भने आफूहरूले संविधानले अधिकार दिएको भन्दै विधेयकको व्यवस्थाको विरोध गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले पेशागत हितको लागि एउटा संगठन हुनुपर्ने तर दलीय शिक्षक सङ्घ संगठनहरू खारेज गर्नुपर्ने धारणा व्यक्त गरे। माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने शिक्षकहरूलाई सङ्घ संगठन खोल्न प्रतिबन्ध लगाउन नहुने बताए। बिहिबारको छलफलमा सांसदहरूले निजी विद्यालयलाई शैक्षिक गुठीमा जान बाध्यात्मक व्यवस्था राख्ने कि नराख्ने भन्ने विषयमा पनि छलफल गरेका थिए। कसैले शिक्षामा व्यापार गर्न दिन नहुने धारणा राखे भने कसैले निजी विद्यालयहरू कानुन अनुसार नै व्यवसाय गरेकाले रोक्न नमिल्ने बताए। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायत विपदमा परी बिहिबार दिउँसोसम्म 125 जनाको मृत्यु भएको छ। विपदमा परी काठमाडौँमा 2, कोशी प्रदेशमा 22, मध्य प्रदेशमा 5, बागमती प्रदेशमा 20, गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 8 गरी जम्मा 125 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार विपदमै परी काठमाडौँमा 8, कोशी प्रदेशमा 34, मध्य प्रदेशमा 9, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 29, लुम्बिनी प्रदेशमा 9, कर्णाली प्रदेशमा 33 र सुदूरपश्चिम प्रदेशमा 14 गरी जम्मा 143 जना घाइते भएका छन्। यसैगरी कोशी प्रदेशमा 41, गण्डकी प्रदेशमा 12 गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, मध्य प्रदेशमा 1, बागमती प्रदेशमा 2, गण्डकी प्रदेशमा 1, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 गरी 8 जना बेपत्ता भएको प्रवक्ता कार्कीले बताएका छन्। 222 घर, 80 गोठ, 43 पुल, 1 विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको छ। विपदमा 585वटा पशु चौपाया मरेका छन्। उक्त अवधिमा विपदका घटनाबाट 3721 परिवार विस्थापित भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देश र व्यवस्थालाई अप्ठ्यारो पर्दा कङ्ग्रेस एमाले एक ठाउँमा उभिने गरेको बताएका छन्। सिंहदरबारस्थित मन्त्रालयमा लमजुङका एमाले नेता कार्यकर्ताको बधाई तथा शुभकामना ग्रहण गर्दै मन्त्री गुरुङले 2046 सालमा पञ्चायत फाल्न, 2062-63 सालमा राजतन्त्र फाल्न र 2072मा गणतान्त्रिक संविधान बनाउन पनि कङ्ग्रेस एमाले एकै ठाउँमा उभिएको स्मरण गरे। उनले अहिले मुलुक राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको हिसाबले कमजोर भएका कारण कङ्ग्रेस एमाले एक ठाउँमा उभिनु परेको जिकिर गरे। अर्थतन्त्रमा सुस्तीको समस्या देखिरहेको अवस्थामा बजार चलायमान बनाउने मौद्रिक नीतिको मस्यौदा नेपाल राष्ट्र बैंकले तयार गरेको छ। आगामी मौद्रिक नीतिको अन्तिम तयारीबारे राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री विष्णु पौडेललाई बिहिबार ब्रिफिङ गरेका छन्। राष्ट्र बैंक व्यवस्थापन समिति बैठकमा मौद्रिक नीतिबारेको छलफल सके लगत्तै बिहिबार 1 बजे अधिकारीले अर्थमन्त्री पौडेललाई भेटेर ब्रिफिङ गरेका थिए। गभर्नर अधिकारीले शुक्रबार बिहान 8 बजेका लागि राष्ट्र बैंक बोर्ड बैठक समेत डाकेका छन्। बिहान 8 बजे डाकिएको सञ्चालक समिति बैठकमा मौद्रिक नीति र अन्य एजेन्डा रहेको स्रोतले जनाएको छ। व्यवस्थापन समितिको छलफल करिब सकिएको र विभागीय प्रमुखसँगको छलफलपछि अहिलेको मस्यौदामा केही परिमार्जन हुन सक्ने स्रोतको भनाइ छ। यसैबीच नेपाल धितोपत्र बोर्ड अध्यक्षको हैसियतमा महेश बरालले जिम्मेवारी लिएका छन्। बरालले अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष बिहिबार पद तथा गोपनीयताको शपथ लिई पदभारी ग्रहण गरेका हुन्। मन्त्रीस्तरीय निर्णयअनुसार सहसचिव बराल बोर्डको सञ्चालक सदस्यमा मनोनयन भएका थिए। धितोपत्र सम्बन्धी ऐन 2063मा नेपाल धितोपत्र बोर्डको अध्यक्ष पद रिक्त भएमा अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सदस्यले बोर्डको अध्यक्षको हैसियतमा काम गर्ने व्यवस्था बमोजिम उनी अध्यक्ष तोकिएका हुन्। मधेसमा नेपाली कंग्रेस र लोकसभाका मन्त्रीहरूले शपथ लिएका छन्। मधेस प्रदेशकी प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले बिहिबार साँझ मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराएकी हुन्। प्रदेश प्रमुख भण्डारीले अर्थमन्त्रीमा रौतहटका सुनिल यादव, भूमि व्यवस्थामा कृषि तथा सहकारी मन्त्रीमा पर्साका जनार्दन सिंह छेत्री, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रीमा धनुषाका शेष नारायण यादव र श्रम तथा यातायात मन्त्रीमा सर्लाहीका कौशल किशोर रायलाई पद तथा गोपनीयताको शपथ गराएकी छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा नेपालकी प्रमुख सचेतक रानी शर्मा शिक्षा तथा संस्कृति मन्त्रीको शपथ लिएकी छिन्। शिक्षा तथा संस्कृति मन्त्री रहेका नेकपा एमालेका राजकुमार लेखीलाई भने गृह, सञ्चार तथा कानुन मन्त्रालयको जिम्मेवारी दिने सहमति भएको छ। मधेसमा जनमतका सतीश कुमार सिंह नेतृत्वको सरकारमा एमाले, कङ्ग्रेस र लोसपा सहभागी भएको छ। पोखराका पर्यटन व्यवसायीले वडा प्रहरी कार्यालय बैदामका प्रहरी नायब उपरीक्षक डीएसपी राजेन्द्र श्रेष्ठ विरुद्ध अख्तियारमा उजुरी दिएका छन्। पोखराका पर्यटन व्यवसायीहरूले असार 27 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा श्रेष्ठ विरुद्ध उजुरी दिएका हुन्। डीएसपी श्रेष्ठले पदको दुरुपयोग गरेर गैर कानुनी काम गरेको उजुरी पत्रमा उल्लेख छ। उजुरीमा श्रेष्ठले प्रहरी जनशक्ति परिचालन गरेर रात्रिकालीन व्यवसायीहरूबाट महिनावारी शुल्क उठाउने गरेको उनीहरूको आरोप छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असार 30 गते उजुरी दर्ता भएको बताएको छ। व्यवसायीहरूले पैसा माग्ने उद्देश्यले डीएसपी श्रेष्ठले क्लब, डान्स बार, दोहोरी साँझ गेट र भित्र समेत चेकिङको नाममा आतंक मचाउने र पैसा नदिने व्यवसायीमाथि कारबाहीको नाटक गर्दै आएको आरोप लगाएका छन्। क्लब, डान्स बार र दोहोरीमा हुने झगडाहरूमा प्रहरीले पैसाका लागि बार्गेनिङ गरिरहेको आरोप छ। यता डीएसपी श्रेष्ठले पनि आफूमाथि लगाइएको आरोप निराधार रहेको बताएका छन्। काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिप 2024 को पहिलो खेलमा नेपाल श्रीलङ्कासँग पराजित भएको छ। माल्दिभ्सको माले सिटी स्थित सोसल सेन्टरमा बिहिबार भएको खेलमा नेपाल श्रीलङ्कासँग 3-1 को सेटमा पराजित भयो। नेपालले जितका साथ प्रतियोगिता सुरु गर्ने लक्ष्य राखे पनि सोचे अनुसारको प्रदर्शन गर्न नसक्दा पहिलो खेलमै पराजित भएको हो। पहिलो सेट श्रीलङ्काले 25-20 ले जित्दै खेलमा अग्रता लिएको थियो। नेपालले प्रतिस्पर्धात्मक दोस्रो सेट टाई ब्रेकरमा 26-24 ले आफ्नो पक्षमा पार्दै खेल बराबरीमा ल्याएको थियो। तर तेस्रो सेटमा नेपालको प्रदर्शन खराब हुँदा श्रीलङ्काले 25-11 ले सहजै आफ्नो पक्षमा पार्दै 2-1 को अग्रता बनायो। त्यसपछि चौथो सेट पनि 25-18 ले जित्दै श्रीलङ्का विजयी भयो। नेपालले पहिलो खेलमा सोचे अनुसार प्रदर्शन गर्न नसकेको मुख्य प्रशिक्षक कुमार राईले बताएका छन्। पहिलो खेल भएकाले नेपाली टिममा तालमेलको अभाव देखिएको थियो। अब नेपालले शुक्रबार किर्गिस्तानसँग खेल्नेछ भने श्रीलङ्का र माल्दिभ्सबीच शुक्रबार अर्को खेल हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।